तपाईले मेहनत गरेर कमाएको फल अरू कसैले खाँदैछ र तपाईलाई यसको पत्तो पनि छैन भनेर मैले भने भने तपाई के गर्नुहुन्छ? यो छोडौँ, भोलि सरकारी कर्मचारी आएर तपाईको पसलको सबै सामान ओहिरो लागेर लिएर जान्छ र तपाईलाई फाइन पनि तिराउन सक्ने सम्भावना छ भनेर मैले भने भने तपाई के गर्नुहुन्छ? Hello guys, this is Vivek Bakhrel, you are watching Kanun Clock. आज हामी कुरा गर्छौँ ट्रेडमार्क सम्बन्धी। ट्रेडमार्क यानि कि शब्द चित्र, शब्द चित्रको मिश्रण, कुनै रङहरूको मिश्रण र कुनै क्रिएटिभिटीको मिश्रणले बनाएको, तयार गरिएको एउटा इमेज यानि कि एउटा तस्बिरलाई लोगो भनिन्छ। त्यही लोगो नै हो ट्रेडमार्क। तपाईले मार्केटमा देख्ने कुनै पनि वस्तुलाई हातमा लिएर हेर्नुहोस्, त्यसमा कम्पनीको नाम त सानो मसिनो अक्षरमा मात्र लेखिएको हुन्छ, तर त्यसलाई हामीले चिन्ने त्यसको प्याकेजिङले गर्दा हो, त्यसको प्याकेजिङमा युज भएको इमेज, लोगो यानि कि ट्रेडमार्कले गर्दा हो। त्यो ट्रेडमार्कले कुनै पनि वस्तुको वा कुनै पनि सर्भिसको पहिचान दिन्छ। अब किन आवश्यक छ त यो ट्रेडमार्क? कम्पनीको नाम मात्र प्रयोग गर्दा त हुन्थ्यो त। यो कुरा सम्झाउन तपाईलाई एउटा उदाहरण दिनै पर्ने हुन्छ। मानौँ तपाईको एरियामा एउटा फेमस पानीपुरी पसल छ, बुलबुले पानीपुरी पसल। यति फेमस, वरिपरिको सबै त्यही पसलमा पानीपुरी खान आउने, यहाँसम्म कि त्यो जिल्ला बाहिरका जिल्लाहरू यानि कि नेपालका अन्य ठाउँबाटहरू पनि त्यो पानीपुरीको स्वाद लिन त्यो ठाउँमा आउने। यति प्रख्यात पानीपुरी पसल। अब जसले त्यो ठाउँको पानीपुरी खायो त्यसले अरूलाई पनि रिफर गर्छ कि यो ठाउँको पानीपुरी त यति मिठो छ, खानै पर्ने, त्यो ठाउँमा गएपछि त्यो पानीपुरी नखाइकन त त्यहाँ गएको कुनै औचित्य नै नहुने, यसरी सम्झाइन्छ। ए हो र, त्यस्तो मिठो पो छ त्यहाँको पानीपुरी, ल गइदिउँ न त भनेर त्यही पानीपुरी खान त्यो ठाउँमा जाने उपभोक्ताहरू अब झुक्किन्छन्। झुकेर त्यो नयाँ पानीपुरी पसलमा जान्छन् जुन भर्खरै खुलेको छ, बुलबुले पानीपुरी एज it is. अब के हुन्छ भन्दा त्यहाँ गएर रिफर गरिएको व्यक्ति जान्छ, पानीपुरी खान्छ, स्वाद त त्यस्तो मिठो पाउँदैन, अनि गएर फर्केर होइन के भनेको त्यो, त्यहाँको पानीपुरी त मैले खाएँ, त्यति मिठो त छैन भन्छ र अरूलाई रिफर गर्नै बन्द गरिदिन्छ। अब मार्केट बन्द हुन्छ। उसको मात्रै होइन, जुन प्रख्यात पानीपुरी थियो बुलबुले पानीपुरी, त्यसको ब्रान्डिङ नै अब खतरामा पुग्छ। अब सिनेरियो नम्बर 2, मानौँ कि त्यो नयाँ पसलको पानीपुरी पनि मिठो नै छ, त्यत्तिको मिठो होस् नहोस् तर मिठो छ। त्यो पुरानो पानीपुरी पनि मिठो, यो पानीपुरी पनि मिठो, रिफर पनि गरिएकै छ बुलबुले पानीपुरी, जताततै नाम बुलबुले पानीपुरीको। कस्टमर आउँछन्, कोही उता जान्छन्, कोही यता जान्छन्। यसको मतलब के हो त भन्दा उताको कस्टमर यता आइरहेको छ नि त, नाम चलेको छ बुलबुले पानीपुरीको। कसको? त्यो पानीपुरीको जसले वर्षौंसम्म धन्दा जमाएर बसेर आफ्नो ब्रान्ड इस्टाब्लिस गरेको थियो, नाम त त्यसको चलेको हो नि। यता त मान्छे व्यर्थैमा त्यही नाम सुनेर मात्रै आएको, स्वादसँग मतलब छैन, मार्केटसँग मतलब छैन, नाम त्यही थियो त्यही भएर आए। नेपालका प्रायजसो उद्यमीलाई सम्पत्ति कति प्रकारको हुन्छ नै थाहा छैन। प्रायजसो उद्यमीलाई उनीहरूको नजरमा सम्पत्ति दुई प्रकारको मात्रै छन्, चल सम्पत्ति क्यास, गोल्ड र अचल सम्पत्ति ल्यान्ड, हाउस आदि इत्यादि। तर तेस्रो प्रकारको सम्पत्ति जसलाई बौद्धिक सम्पत्ति भनिन्छ, इन्टेलेक्चुअल प्रपर्टी, त्यसमा कसैको ध्यानै जाँदैन। त्यो पनि त सम्पत्ति हो। चल र अचल सम्पत्तिलाई यति राम्ररी सुरक्षा संरक्षण गरेर राखेका हुन्छन्, कसैले चोर्यो भने, कसैले हस्तक्षेप गर्यो भने, कसैले लिएर गएर फिर्ता दिँदैन भने त्यो असुलीको लागि अदालतमा समेत घिसारेर मुद्दा लड्छन्। त्यतिसम्मको सुरक्षा र संरक्षण गरेका हुन्छन् यी दुई सम्पत्तिलाई। तर बौद्धिक सम्पत्ति चोरी भएको पनि खबर हुँदैन। कसैले बौद्धिक सम्पत्तिलाई आफ्नो बनाउँछ भने त्यसको सुरक्षा, त्यसको संरक्षण र अदालती प्रक्रियामा ध्यानै जाँदैन। अब नेपालको ट्रेडमार्क सम्बन्धी कानुनको कुरा गर्ने हो भने नेपालको ट्रेडमार्क सम्बन्धी कानुनमा कहीँ कतै पनि यो व्यवस्था भएको छैन कि ट्रेडमार्क दर्तै गर्नुपर्छ। ट्रेडमार्क दर्ता नगरिकन पनि सञ्चालन गर्न सकिन्छ। तर तबसम्म जबसम्म कुनै दर्ता भएको ट्रेडमार्कले तपाईँलाई मुद्दा हाल्दैन तबसम्म। यानि कि तपाईँले चलाइरहेको ट्रेडमार्क अरू कसैले दर्ता गरिदिन्छ र तपाईँलाई मुद्दा हाल्छ भने त्यो मुद्दा लाग्छ, तपाईँको सम्पूर्ण सम्पत्ति जफत हुन्छ, तपाईँलाई फाइन पनि तिराउँछ सरकारले। त्यसैले तपाईँले जति सक्दो छिटो आफ्नो ट्रेडमार्कलाई लगेर दर्ता गर्नुहुन्छ त्यति नै तपाईँ सुरक्षित हुनुहुन्छ। अब कुरा गरौँ ट्रेडमार्क दर्ता सम्बन्धी। नेपालमा ट्रेडमार्क दर्ता गर्नु उद्योग दर्ता गरे जस्तो, कम्पनी दर्ता गरे जस्तो, ओडामा पसलहरू दर्ता गरे जस्तो सजिलो भने अवश्य पनि हुँदैन। यसले धैर्यता माग्छ, समय माग्छ, अलिकति प्रतीक्षा र अलिकति मेहनत त यसमा गर्नै पर्छ। तर यो खासै जटिल विषय भने अवश्य पनि होइन। यो तपाईँ आफैले पनि गर्न सक्ने विषय हो जबसम्म मुद्दा पर्दैन वा मुद्दा गर्न पर्ने अवस्था हुँदैन। अलिकति झन्झट अवश्य हुन्छ किनभने सरकारी प्रक्रिया हो यो र टाइम कन्ज्युमिङ पनि छ अरूभन्दा। तर पनि बर्डन तपाईँको कम गर्नको लागि यो झन्झट चाहिँ मैले बेहोर्न चाहदिनँ भनेर भन्नुहुन्छ भने धेरै ल फर्महरू छन्, कानुन व्यवसायीहरू हुनुहुन्छ जसले चाहिँ ट्रेडमार्कको मुद्दा र ट्रेडमार्कको फलोअप सम्बन्धी सर्भिसहरू चाहिँ दिने गर्नुहुन्छ। तपाईँ चाहिँ उहाँको सम्पर्कमा आएर यो काम जिम्मा दिन पनि सक्नुहुन्छ। अब कुरा गरौँ ट्रेडमार्क दर्ताको लागि आवश्यक कागजातहरू। यदि तपाईँको फर्म यानि कि उद्योग दर्ता हो भने तपाईँले उद्योग दर्ताको प्रमाणपत्र, कसले चाहिँ तपाईँको ट्रेडमार्क दर्ता गर्न एप्लिकेसन दिएको उसको परिचय पत्र, अख्तियारनामा सँगसँगै लोगो, 4वटा लोगो 8 बाई 8 सेन्टिमिटरको एउटै पेजमा चाहिँ कलर प्रिन्ट दिन पर्ने हुन्छ भने तपाईँको यदि कम्पनी हो भने कम्पनीको दर्तादेखि लिएर अद्यावधि सम्बन्धी सम्पूर्ण डकुमेन्ट्सहरू त्यसमा हुनपर्छ। कसलाई अख्तियारनामा दिएको त्यसको माइन्युट्स हुनपर्छ, अख्तियारनामा हुनपर्छ, लोगो हुनपर्छ। र यी सबै कुरा भइसकेपछि त्यहाँ फर्म पाइन्छ, फर्म भर्ने, राजस्व तिर्ने र दर्ताको लागि प्रक्रिया अगाडि बढाउने। अब कुरा गरौँ समयको। यो रजिस्ट्रेसन भएर सर्टिफिकेट हातमा आउने बेलासम्म कति समय लाग्छ भन्दा तपाईँले यो ट्रेडमार्कको रजिस्ट्रेसनको प्रोसेसलाई 6 महिनादेखि 8 महिना त कम्तीमा दिनै पर्ने हुन्छ, किनभने विभिन्न प्रोसेस हुँदै रजिस्ट्रेसन हुने हो। तपाईँको ट्रेडमार्कलाई बिचमा संशोधन पनि गर्न पर्ने हुनसक्छ, संशोधनको लागि विभिन्न नामहरू तयार पार्न पर्ने हुनसक्छ, किनभने यदि मार्केटमा एक्जिस्टिङ ट्रेडमार्कसँग अलरेडी मिल्दोजुल्दो देखियो भने विभागले दर्ता प्रोसेस अगाडि बढाउँदैन र यदि मिल्दोजुल्दो देखिएन भने दर्ता प्रोसेसलाई अगाडि बढायो भने पनि पत्रिकामा प्रकाशन गर्न पर्ने हुन्छ र 90 दिनको अपोजिसन पिरियड हुन्छ। अपोजिसन पिरियड भन्नाले यो ट्रेडमार्कको रजिस्ट्रेसनको प्रोसेसलाई ह्यान्डल गर्ने ल फर्महरू हुन्छन्, वकिलहरू हुन्छन्। पत्रिकामा प्रकाशन भइसकेपछि अब्जर्भ गर्छन् कि मार्केटमा एक्जिस्टिङ आफूले जिम्मा लिएको ट्रेडमार्कसँग मिल्दोजुल्दो छ कि छैन, छ रहेछ भने मुद्दा गर्छन्, रोकिदिन्छन् ट्रेडमार्कलाई। त्यो मुद्दा लड्न पर्ने हुनसक्छ, कहिलेकाहीँ मुद्दा गर्न पर्ने हुनसक्छ। यस्ता अनेक जटिल प्रक्रियाहरू बिचमा आइदिन सक्छन् र आएनन् भने पनि 6 महिनादेखि 8 महिना लाग्छ नै है। तबसम्मको लागि प्रतीक्षा, धैर्यता आवश्यक छ। हस् त, ट्रेडमार्क सम्बन्धी यति नै थिए जानकारी। कस्तो लाग्यो तपाईँलाई यो भिडियो? राम्रो लागेमा लाइक, कमेन्ट, सेयर अवश्य गर्नुहोला र सब्सक्राइब नगर्नुभएकाहरूले सब्सक्राइब अवश्य गर्नुहोला। हस् त, नमस्कार।